पछिल्लो समय सुकुम्बासी समस्या समाधानमा सरकार प्रभावकारी हुन नसकेको भन्दै सडकमा समेत आलोचना बढ्दै गएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेसँग आज भेटवार्ता गरेका छन्। बिहान 11:30 बजे लामिछानेलाई भेट्न एक्लै उनको निवास बुढानीलकण्ठ पुगेका बालेन दिउँसो 3:15 बजे मात्रै बाहिरिएका थिए। छलफललाई रास्वपाकै एक शीर्ष तहका नेता मन्त्री परिषद हेरफेर गर्ने, प्रधानमन्त्रीको सचिवालय चुस्त बनाउने र सुकुम्बासी समस्या समाधानमा केन्द्रित रहेर गहन कुराकानी भएको बताउँछन्। केही मन्त्री हेरफेर गर्ने कुरा भइरहेको छ। रास्वपाकै एक नेताले भने सुकुम्बासी समस्या समाधानका लागि दीर्घकालीन योजनाका विषयमा पनि छलफल भएको छ। पछिल्लो समय सरकारप्रतिको बढ्दो असन्तुष्टि र सुकुम्बासी व्यवस्थापनका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार सरकारको 100 दिनको समीक्षा, पार्टी पदाधिकारी मनोनयन, मन्त्री परिषद पुनर्गठन लगायत विषयमा कुराकानी भएको थियो। रास्वपामा वरिष्ठ नेतासहित 11 पदाधिकारी र 51 जना केन्द्रीय सदस्य मनोनित हुने व्यवस्था छ। बालेन र रवि पक्षबाट को को मनोनित हुने भन्ने विषय टुङ्गो लाग्न बाँकी छ। साथै विधानका विषयमा पनि रवि बालेनबीच केही असन्तुष्टि पैदा भएको छ। विशेष गरी संसदीय दलका नेता फेरबदल गर्ने र चाहे जति वरिष्ठ नेता बनाउन पाउने प्रावधानप्रति बालेन पक्षले असन्तुष्टि जनाएका छन्। सार्वजनिक विधान अनुसार सभापतिले दिएको नीतिगत मार्गनिर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद रिक्त हुने व्यवस्था गरिएको छ। बालेन रविसँग छलफलमा रहँदा सरकारका 6 मन्त्रीहरू भने एकैसाथ भक्तपुर स्थित खरीपाटी स्थित होल्डिङ सेन्टर पुगेका थिए। गृहमन्त्री सुदन गुरुङसँगै भूमि मन्त्री प्रतिभा रावल, महिला तथा बालबालिका मन्त्री सीता वादी, स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल र श्रम मन्त्री रामजी यादवले खरीपाटी र बोडीमा रहेका होल्डिङ सेन्टरको अवलोकन गरेका हुन्। किर्तिपुर स्थित होल्डिङ सेन्टर शनिबार डुबानमा परेपछि त्यहाँ रहेका सुकुम्बासीलाई खरीपाटीमा लगेर स्थानान्तरण गरिएको छ। सो क्रममा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रावलले सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि सरकारले कानुनी प्रक्रिया पूरा गरेर मात्र लाल पूर्जा वितरण गर्ने स्पष्ट पारेकी छन्। हचुवाको भरमा लाल पूर्जा बाँड्दा भोलि कानुनी झमेला आउन सक्ने भन्दै उनले आगामी पुस्तौंसम्म कसैले प्रश्न उठाउन नसक्ने गरी सुरक्षित लाल पूर्जा वितरण गर्ने सरकारको योजना रहेको बताइन्। उनीहरूले सुकुम्बासीलाई आश्वस्त पार्ने प्रयास गरे। त्यसक्रममा भूमि सुधार मन्त्री रावलले सुकुम्बासीलाई सम्बोधन गर्दै सरकारको योजना सुनाएकी हुन्। उनले भनिन्, हजुरबुबाको भरमा लाल पूर्जा दिने होइन, भोलि तपाईँको पुस्तौंसम्म कसैले औंला उठाउन नसक्ने गरी नेपाल सरकारले काम गरिरहेको छ। नतिजामुखी कामका लागि समय लाग्छ, तर यो काम दिगो हुनेछ। मन्त्री रावलका अनुसार असारको तेस्रो हप्ताबाट बर्दिया जिल्लाबाट लाल पूर्जा वितरणको कार्य सुरु भइसकेको छ। अबको केही सातामा नेपालका धेरै जिल्लाहरूमा यो प्रक्रिया अगाडि बढ्ने उनले जानकारी दिइन्। सुकुम्बासीको नाममा वर्षौंदेखि हुँदै आएको राजनीति अन्त्य गर्न सरकारले ठोस कदम चालेको उनको दावी छ। मन्त्री रावलले भावुकतामा आएर हतारमा लाल पूर्जा बाँड्दा भोलि अदालतमा मुद्दा पर्न सक्ने र गरिबको लाल पूर्जा खोसिन सक्ने खतरा औल्याइन्। म इमोसनल भएर आजै लाल पूर्जा दिउँला, तर भोलि कसैले मुद्दा हालिदियो भने त्यो खोसिन सक्छ, उनले भनिन्। त्यसैले नागरिकता लगायतका आवश्यक कागजात र विवरणहरू पूरा गर्नुपर्छ। यो तपाईहरूलाई नै सुरक्षित गर्नका लागि हो। काठमाडौँबाट विभिन्न होल्डिङ सेन्टरमा स्थानान्तरण गरिएका सुकुम्बासीहरूको हकमा सरकारले विशेष प्राथमिकता राखेर काम गरिरहेको मन्त्री रावलले बताइन्। कतिपयको नागरिकता नभएको समस्यालाई सम्बोधन गर्न सरकारी टोली नै सम्बन्धित ठाउँमा पुगेर विवरण सङ्कलन गर्ने र प्रक्रिया मिलाउने उनको प्रतिबद्धता छ। लाल पूर्जा वितरणका लागि सुकुम्बासीको पहिचान मात्र नभई जग्गाको समेत पहिचान गर्नुपर्ने भएकाले यो विषय केही जटिल र संवेदनशील रहेको उनले उल्लेख गरिन्। म एक हप्तामै दिन्छु त भन्दिनँ, तर जति सक्दो चाँडो वास्तविक सुकुम्बासीले लाल पूर्जा पाउने कुरामा म प्रतिबद्ध छु, उनले भनिन्। सरकारले भूमिहीन सुकुम्बासीलाई सुरक्षित ठाउँमा राख्ने र उनीहरूको हातमा राज्यले वैधानिक स्वामित्व सुम्पिने कार्यलाई उच्च प्राथमिकतामा राखेको मन्त्री रावलको भनाइ छ। सरकारका मन्त्रीहरू सुकुम्बासीको दीर्घकालीन व्यवस्थापनमा जुटिरहँदा माइतीघरमा भने बोल्न दे सरकार भन्दै विभिन्न समूहहरूले विरोध प्रदर्शन गरेका छन्। नेपाल महिला एकता समाज, नेपाल बसोबास र जेएनजी मुभमेन्ट अलायन्स लगायतका संस्थाहरूको अगुवाईमा उक्त प्रदर्शन भएको हो। विपदका कारण विस्थापित भएका सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लैजाँदा उनीहरूको अवस्था झन दयनीय बनेको र सरकारले उनीहरूलाई थप जोखिममा धकेलेको प्रदर्शनकारीहरूको आरोप छ। उद्धार तथा सहयोगमा खटिएका व्यक्तिहरूमाथि प्रहरीले धरपकड, कुटपिट र नियन्त्रणमा लिएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले जनताले सरकार बनाउँछन्, सरकारले जनता होइन, हरेक दमनको विरुद्धमा हाम्रो सङ्घर्ष जारी रहन्छ जस्ता नाराहरू लगाएका थिए। यस्तै सुकुम्बासीमाथि राज्यले दुर्व्यवहार र आतंक मचाएको आरोप लगाउँदै अखिल नेपाल युवक संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। संघले सरकार जनविरोधी नीतिमा अघि बढिरहेको भन्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो।
यस्तै विभिन्न राजनैतिक पार्टीमा आबद्ध सुकुम्बासीसँग सम्बन्धित सङ्घ संगठनहरूले सुकुम्बासीलाई तत्काल लाल पूर्जाको व्यवस्था नगरे सरकार विरुद्ध कडा सङ्घर्ष गर्ने चेतावनी दिएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाली कम्युनिस्ट पार्टी नेकपामा आबद्ध अखिल नेपाल सुकुम्बासी सङ्घ लगायतका सङ्घ संगठनहरूले सरकारलाई यस्तो चेतावनी दिएको हो। सरकारले सुकुम्बासीले व्यवस्थापन गरेर ढाँट्ने छल्ने काम गरिरहेको जिकिर गर्दै अखिल नेपाल सुकुम्बासी सङ्घका इन्चार्ज नहेन्द्र खड्काले त्यसका विरुद्ध आफूले सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएका छन्।